नेपालमा राज संस्था फर्काउन इन्डिया सक्रिय भएर लाग्नु पछाडिका भित्री कारण र बाध्यता के हो? राजा ज्ञानेन्द्रको लखनऊ भ्रमणका क्रममा राजा समक्ष इन्डिया विशेषतः कुन मुद्दामा केन्द्रित रह्यो? कस्तो परिवर्तन, कस्तो राजा चाहन्छ इन्डिया? राजा लखनऊ पुगेका बेला गगन थापा किन इन्डिया गए? कंग्रेस नेता डाक्टर शेखर कोइरालाको चर्चा पछाडिको संकेत र खेल के हो? नेपालभित्रको अबको राजनीतिक दृश्य, घटना र त्यसको ठोस परिणाम कस्तो आउनेवाला देखिन्छ? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु नेपाल र विश्व भू राजनीतिका ज्ञाता, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहालसँग। दाजु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
राजा ज्ञानेन्द्र शाहको यो पछिल्लो सक्रियता, विशेष गरी लखनऊ भ्रमणलाई निकै महत्त्वका साथ हेरिएको देखिन्छ। अब यो भ्रमण चाहिँ दरबारको तर्फबाट भन्दा पनि इन्डियाकै पहलमा, इन्डियाकै चासोमा विश्व भू राजनीति जसरी अप्ठ्यारो परिस्थितिमा पुगेको छ र इन्डिया चाहिँ अप्ठ्यारो ठाउँमा पुगेको छ, त्यस कारणले इन्डियाकै पहलमा यी भ्रमणहरू भइरहेका छन्। र अर्को, यो यसपटकको भ्रमण सामान्य भ्रमण होइन, दरबार पुनर्बहाली हुने सन्दर्भमा चाहिँ यो निर्णायक पनि हुन सक्छ, त्यसो पनि भनिराखेका छन्। यो जो अहिले राजा ज्ञानेन्द्र शाहको सक्रियता, लखनऊको भ्रमण अनि जुन प्रकारका चर्चाहरू भइराखेका छन्, यो मुद्दाको भित्री पाटो के हो? यो घटना अथवा यो राजनीति जो छ यो कसरी अगाडि बढ्न सक्ने सम्भावना देखिन्छ?
यसलाई मैले यो विश्वको र नेपालकै जो भूराजनीतिमा उथलपुथल सुरु भयो, भूराजनीति जसरी तीव्र गतिमा बदलिँदै गएको छ त्यसैको नतिजा हो भन्ने बुझ्छु मैले। तपाईँको भनाइअनुसार निश्चित रूपमा अहिले पहिलेका समयमा जुन चर्चा हुन्थ्यो, हल्ला हुन्थ्यो, त्योभन्दा अहिले चाहिँ फरक छ, धेरै फरक छ। र यसमा राजा ज्ञानेन्द्रको रुचिभन्दा पनि बाहिरी शक्तिहरूको रुचि बढी देख्छु मैले पनि, होइन?
हजुर हजुर
उनकै रुचिमा यो छलफल अगाडि बढिरहेको कहाँबाट देखिन्छ भन्छ भने जस्तो राजाको चाहिँ भुटान भ्रमण, भुटानी राजाको नेपाल र इन्डिया भ्रमण, त्यसपछि चिनिया विदेश मन्त्री र अजित डोभालका बिचको भेट, त्यो भेटको लगत्तै अब पूर्व राजाको चाहिँ लखनऊ भ्रमण, होइन, लखनऊ दिल्लीसम्म भ्रमण आदि इत्यादि देखि लिएर जस्तो अहिले चाहिँ इन्डिया गएको बेला पनि उहाँको अब त्यो चाहिँ सवारी यताउति गर्दाखेरि अजित डोभाल आफै संलग्न भएको अवस्था, होइन, अब मोदीका राष्ट्रिय सुरक्षा सल्लाहकार आफै सामेल भएको अवस्था सबै हेर्दाखेरि केही न केही छलफल भइरहेको छ, यसमा शङ्का छैन।
हजुर हजुर
र त्यो कहाँबाट छलफल भइरहेछ भन्छ भने मलाई के लाग्छ पछिल्लो कालमा भन्छ भने नेपालको भूराजनीति, त्यसमा पनि विशेष गरेर बङ्गलादेशको घटनापछि अब छिमेकीहरूमा चाहिँ अमेरिकाले जो आतङ्कको एउटा वातावरण सिर्जना गर्यो बङ्गलादेशको कुपछि, त्यसले चाहिँ धेरै शक्तिहरू अत्तालिएको देख्छु मैले। इन्डिया केही समयदेखि लखेटिएको छ, जस्तो खालिस्तानदेखि लिएर इन्डियाको एउटा अमेरिकनहरूको अभिष्ट पहिलेदेखि के हो भन्छ भने इन्डियालाई चिनसँग लडाउने, तर त्यसमा ऊ सफल हुन सकेन, बिल्कुलै असफल भयो। युक्रेन द्वन्द्वपछि रुसको कारणले त्यो झन् असफल भयो। असफल भइसकेपछि इन्डियामाथि दबाब सिर्जना गर्नको निम्ति यिनीहरूले मणिपुरका घटना, त्यसपछि इसाई राज्यको चाहिँ तपाईँको निम्ति चाहिँ यिनको बयानबाजी, अब त्यसपछि खालिस्तान, क्यानाडा र चाहिँ अमेरिकामा खालिस्तानीहरूका घटनाहरू, मुद्दा मामिलादेखि लिएर बङ्गलादेशको घटनासम्म आउँदाखेरि इन्डियनहरूमा एउटा ठुलो भएको वातावरण छ उनको मानसिकतामा। अब उनीहरू कस्तो छ भन्छ भने नेपाल बाहेक लगभग 3 दिशातिरबाट इन्डिया घेरिसकेको छ, होइन? त्यो अमेरिकाले मात्रै होइन, जस्तो पाकिस्तान सधैँको विरोधी, बङ्गलादेश यस्तो हालत भयो, हसिनालाई फर्का भनेर चेतावनी दिइरहेछ।
हजुर हजुर
अब श्रीलङ्कामा त्यही इन्डियन सेनासँग लडेको जेबिपी पेरामुनाको चाहिँ कमान्डर चाहिँ राष्ट्रपति जितेका छन्। मालदिप्सको घटना हामी सबैले थाहा पाइसकेका छौँ। अब नेपालबाट पूर्ण रूपमा चिप्लियो भने इन्डिया राजनीतिक हिसाबले भूपरिवेष्टित हुन्छ, होइन? उसको वरिपरि कोही पनि रहन्न, उसप्रति अलिकति सहानुभूति राखेर काम गर्न सक्ने देश राज्य कुनै पनि रहन्न। यो प्रतिकूलतालाई सायद इन्डियनहरूले कसरी हल गर्ने भनेर सोचिरहेका छन्। एउटा पाटो अहिलेको यो राजाको जो भ्रमणको कुरा गर्नु तपाईँले, यसको अर्को पाटो के हो भन्छ भने तर इन्डियाले इच्छाले, स्वेच्छाले अथवा चाहिँ मनले राजसंस्था पुनर्स्थापना कुनै हालतमा चाहन्न।
हजुर हजुर।
यो दुईटा चाहिँ विरोधाभासी तत्त्वहरू छ अहिले हामीले बुझ्नुपर्ने। इन्डियाले स्वेच्छाले कहिले पनि चाहन्न होइन, किन फाल्न लगाएकी उसले हो। दरबार हत्याकाण्ड गर्दाखेरि त्यसकै सरकार थियो, बीजेपीकै सरकार थियो। 10 वर्ष माओवादी पालेर यस्तो वितण्डा गराउने, उसलाई चाहिँ पहलकर्ता बनाएर यत्रो विध्वंस मचाउने त्यही इन्डियनहरू हो। त्यस कारणले इन्डियनहरूले राज संस्था पुनर्स्थापना चाहन्न एउटा पाटो हामीले बुझ्ने। तर मैले अघि नै भने नि, विश्वको नेपालको भू राजनीति बङ्गलादेशको घटनापछि डरलाग्दो भएर गयो। त्यसबाट उनीहरू एकदमै भयभीत छन् अहिले। र नेपालभित्र अमेरिकनहरू पसे भने बङ्गलादेशभन्दा डरलाग्दो स्थिति आउन सक्छ भनेर भयभीत छन्। यसबाट कसरी बचाउ गर्ने भन्ने चाहिँ उनीले सोच्नु स्वाभाविक हो। र यही मुद्दामा नेपालको वरिपरि रहेका वा चाहिँ यो मुद्दामा भूराजनीतिक मुद्दामा चासो राख्ने केही अन्तर्राष्ट्रिय शक्तिहरूको बिचमा सामान्य केही छलफल, कुराकानी वा समझदारीका घटनाहरू अगाडि बढेका हुन सक्छन् भन्ने मलाई लाग्छ। उनका बिचमा समझदारी हुन सक्छ, त्यो मैले सम्भावना देख्छु।
हजुर हजुर।
तर अब राजासँग चाहिँ छलफल गरिकन इन्डियनहरू, जस्तो इन्डिया अहिले फोकस हुने कारण के हुन्छ भने बाधक त इन्डिया हो होइन। त्यस कारणले गर्दाखेरि त्यो गाँठो नफुकिकन त यहाँ त वातावरण बन्ने स्थिति छैन। त्यस कारणले इन्डियनहरूसँग बढी छलफलमा उनी लागेको देखिन्छ। र मैले अहिले बाहिर जो बजारमा आइरहेछन् हल्लाहरू, एउटा दुईवटा अति, एउटा चाहिँ यो केही पनि होइन, होइन यो केही पनि होइन, सब झुट हो, यो बाहिर चाहिँ वार्ता सार्ता संवाद केही पनि भएको छैन भन्ने खालको एउटा मत आइरहेछ।
हजुर हजुर।
मैले त्यसलाई पनि चाहिँ ठिक देख्दिनँ होइन। दाउपेच आफ्ना आफ्ना त सबैका हुन्छन्, सबै पहिलेदेखि गर्दै आछन्। अर्को भू राजनीति त्यसलाई अहिले तीव्र बनायो। र अर्को कस्तो छ भन्छ भने एउटा प्रवृत्ति सबै भइसक्यो, टुङ्गिसक्यो, अब चाहिँ राजसंस्था पुनर्स्थापना हुने भइसक्यो, इन्डियाले मानिसक्यो जस्ता प्रचार आइरहेछन्, त्यो पनि झुट हो होइन, त्यो पनि बिल्कुल झुट हो।
हजुर हजुर।
अब ती कसैबाट परिचालित पनि त्यस्ता मान्छेहरू बोलिरहेका छन्, कतिपय हावामा पनि कुरा गरिरहेका छन्, छलफल चलेको छ। मैले चाहिँ त्यस्तो सजिलो देख्दिनँ। किन भन्छ भने राजनीति एक त सत्ताको लडाइँ नै यो चाहिँ पसलमा चिया खाएर गफ गरेर कुरो मिला जस्तो हुन्न, सत्ताको लडाइँ नै पेचिलो हुन्छ।
हजुर हजुर।
त्यसमा पनि अहिलेको भूराजनीतिक लडाइँ विश्वभरि नेपालमा वा बाहिर पनि तपाईँको भूराजनीतिक लडाइँ के हुन्छ भने अस्तित्वको लडाइँ हो होइन।
हजुर हजुर।
जस्तो शक्ति सन्तुलन, वर्चस्व, आफ्नो दबदबा, आफ्नो पावरको निम्ति मात्रै लडाइँ होइन, अहिले अस्तित्वकै लडाइँ हो। यसमा कोही चुक्यो भने तपाईँको सदाको निम्ति जान्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ सामान्य भलाकुसारी अब योगी आदित्यनाथसँग चाहिँ तपाईँको राजाले भेटेर कुराकानी गरेर दुई चारजना मान्छेसँग समझदारी बनाएर यो चाहिँ टुङ्गिन्छ, मलाई त्यस्तो चाहिँ लाग्दैन। तर एउटा प्रक्रियामा चाहिँ गएको छ, त्यो दिशामा प्रतिकूलता धेरै छन्, मैले देखेको प्रतिकूलता एकदमै धेरै छन्।
हजुर हजुर।
किन नेपाल त एउटा संसारभरिका सबै शक्ति राष्ट्रहरूले छानेर हात हालेको भू राजनीति हो,
अनुकूलता भन्दा पनि प्रतिकूलता ज्यादा छ।
प्रतिकूलता बेसी छन्। जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु। पहिलो कुरा, पूर्व राजा यिनी सबै जसले फाले दरबार हत्याकाण्ड गराए अथवा त्यसमा होला पछिल्लो कालमा आफ्नै इन्ट्रेस्टको कारणले चिनिया होलान्, रसियन होलान् आदि इत्यादि। अब नेपालको भूराजनीति पहिलो के हो भन्छ भने सबै विदेशी शक्तिलाई सहमत गराएर खुसी गराएर अगाडि बढ्ने यहाँ नेपालमा एजेन्डा छैन। किन उनकै बिचको लडाइँले नेपाल यस्तो भएको हो।
हजुर हजुर।
चीन अमेरिका अथवा चाहिँ रुस अमेरिका अथवा इन्डिया चीन, यिनकै तपाईँको स्वार्थको लडाइँले नेपाल यस्तो भयो। त्यस कारणले सबैलाई मिलाएर लैजान सक्ने एजेन्डा नेपालमा छैन, पहिलो कुरा मैले बुझेको। त्यसकारणले अब राजनीतिक एजेन्डामा सबैका बिचमा सहमति भएर पूर्व राजा चाहिँ पुनर्स्थापना हुने सम्भावना मैले देख्दिनँ, नम्बर एक। दोस्रो मैले के देख्छु भन्छ भने अब त्यसो नभएपछि अब एउटा इच्छा शक्ति चाहियो। जस्तो विश्वको समग्र भूराजनीतिको प्रवृत्ति होइन, जो रुझान हो नि त्यो रुझान हेरिकन विश्व कहाँ टक्राइरहेको छ र कुन दिशातिर बढिरहेको छ त्यसलाई हेरिकन अब दोस्रो विकल्प भनेको एलायन्समा जानु पर्यो होइन। नेपाल गिजोलले नेपाल भाँड्ने शक्तिहरूलाई यहाँबाट परास्त गर्नुको निम्ति स्पष्ट भएर एउटा किताबमा उभिनु पर्यो होइन।
हजुर हजुर।
दोस्रो विकल्प त्यो हो। अब मैले त्यो सम्भावना पनि देख्दिनँ होइन, जस्तो अब राजाकै वृत्तभित्रबाट मैले त्यो सम्भावना देख्दिनँ। तेस्रो कुरा, पूर्व राजालाई धोका दिने मान्छेहरू यिनै हुन् जसले राजा राजा गर्छन् नि अहिले।
अब यही सेना हो, यही यिनै पार्टी हुन्, यिनै झुन्डहरू हुन्, दरबारभित्रको यही वृत्त हो, उनको आफ्नो वरिपरि केही पनि छैन। मैले बुझेको जो दरबारको चाहिँ नेक्सस भन्छौँ नि हामीले, त्यो सबै बाहिरका जासुसहरूको नेक्सस हो, उनको आफ्नो मान्छे कोही पनि छैन। यो अवस्थामा ज्ञानेन्द्रले सोध्नुपर्ने चिज के हो भन्छ भने उनको संरचना के हो त? अब पुनर्स्थापना हुने हो भने जस्तो उनले टेक्ने टेको त हुनु पर्यो नि त, कहाँ टेक्ने हो त, कसलाई हो, त्यो संरचना त चाहियो, त्यो घेरा त चाहियो उनलाई, भोलि बचाउको निम्ति होला, वरिपरि केही कुरा गर्नु पर्ला, काम गर्नु पर्ला, त्यो संरचना पनि मैले देख्दिनँ। जो संरचना छ त्यो अरूले किनिसकेको संरचना छ होइन, त्यसबाट उनी सुरक्षित हुँदैनन्, सुरक्षित पनि हुँदैनन्।
हजुर हजुर
र एउटा खेल के हुनसक्छ भन्छ भने अहिले राजा राजा भनी जो चर्चा बढी भयो, अब आम नेपालीहरूको मनोविज्ञान जो बन्यो, यसलाई किल गर्नको निम्ति चाहिँ त्यो राजालाई एक्सिडेन्टल्ली कुनै चाहिँ तपाईँको दुर्घटना भोलि हुन गराउने दुर्घटनामा प्रयोग गरिदिने, केही समयको निम्ति प्रयोग गर्ने, त्यसपछि चाहिँ तपाईँको सिध्याइदिने, सधैँको निम्ति बन्द हुन्छ एजेन्डा। त्यो खेलमा पनि प्रयोग गर्ने हिसाबले उनलाई चाहिँ उनको नाम अगाडि सार्ने मान्छेहरू पनि यहाँ धेरै छन्, ताकि भोलि अब यो प्रश्न चाहिँ नउठोस् होइन।
हजुर हजुर
किन अब त्यो ढङ्गले चाहिँ समाप्तै भयो भने जस्तो एउटा जनमतबाटै अथवा आन्दोलनबाटै विद्रोहबाटै भोलि मानौँ उनलाई उनी पुनर्स्थापना हुने, उनको चाहिँ संरचना छैन, नेक्सस छैन, केही पनि छैन, उनकै मान्छेको भर परी आउने, उनकै संरचनाको भर परी आउने, अनि उनले त के भन्छ भने आफ्नो निम्ति अर्को अनुकूल वातावरण बनाउनु चाहिँ दुर्घटनामा फसाइदिन सक्छन्। अब त्यसपछि त फेरि राजा भन्ने च्याप्टर त बन्द भयो, त्यो खेल पनि हुनसक्छ।
हजुर हजुर
जस्तो अप्ठ्यारोमा उनलाई प्रयोग गर्ने, अब अनुकूलता भयो भने सिध्याइदिने, आफ्नो चाहिँ तपाईँको एउटा टिम अगाडि बढाउने, जस्तो चाहिँ तपाईँको युक्रेनमा हामीले देख्यौँ नि ठाउँ ठाउँमा यस्तै गरिरहेका छन् यिनीहरू। त्यस कारणले त्यो संरचना पनि मैले देख्दिनँ होइन, राजाको वरिपरिको त्यो संरचना पनि मैले देख्दिनँ। अब अर्को चाहिँ यससँग जोडिएको कुरा के हो भन्छ भने जस्तो यदि राजा चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूका बिचमा सन्तुलन मिलाउने र तिनले पालेका यिनी यहाँका दलालहरू भित्रैबाट तुलनात्मक रूपमा अलि विवादमा कम आएका मान्छेहरू छानेरै जानु खोज्या हो भने त्यसले देशको निम्ति काम गर्दैन होइन। किन हामीलाई त्यो सङ्कटको समाधान चाहियो हो, हामीले त्यो समाधान खोज्या हौँ।
हजुर हजुर
तर यही यथास्थितिवादी अथवा चाहिँ नेपाल विरोधी, नेपाल गिजुलेका सबै शक्तिहरूलाई सन्तुलनमा मिलाएर जाने भन्ने हो भने त्यो चाहिँ टिकाउ चिज होइन। नेपालको भूराजनीति त्यो चिज टिक्दैन होइन, त्यो कसैको निम्ति पनि आत्मघाती कदम हुन्छ त्यो। त्यस कारणले गर्दाखेरि मैले यो कोणबाट पनि सजिलो देख्दिनँ। अब त्यस कारणले मैले बुझेको मात्र के हो भन्छ भने छलफल चलेको छ, त्यो सत्य हो, र पहिलेको भन्दा निकै माथिल्लो स्तरमा चलेको छ, यो पनि सत्य हो।
हजुर हजुर
किन भूराजनीति एकदम चाहिँ तपाईँको खतरनाक भएर आयो संसारभरिकै, र सबै अब आफ्नो बचाउ कसरी गर्ने भन्नेमा गएका छन्।
हजुर हजुर।
तर अब यो भूराजनीतिक टकराउमा जति सरल ढङ्गले मान्छेले प्रस्तुत गरिरहेका छन् कुरा बाहिर, मैले त्यस्तो सजिलो चाहिँ देख्दिनँ। त्यो सहमति भइसकेको छ, म त त्यो कुरो मान्दिनँ मैले।
जस्तै अहिलेको परिप्रेक्ष्यमा राजाको जो लखनऊ भ्रमण, इन्डिया भ्रमण, इन्डियाकै चाहनामा यी प्रयासहरू भइराखेका छन् भन्ने कुरो आइरहेको छ सञ्चार माध्यममा। अब इन्डियाको भित्री मनोसाय चाहिँ, किनभने राजालाई राज संस्थाले अलि बढी महत्त्व दिएको जस्तो त्यस्तो पनि देखिन्छ हेर्दाखेरि, इन्डियाको भित्री मनोसाय चाहिँ के हो, अथवा राजा समक्ष केही न केही त कुराकानी भयो होला, इन्डियाको आफ्नो इन्ट्रेस्ट अथवा अहिलेको परिप्रेक्ष्यमा उसको बार्गेनिङ चाहिँ के हुन सक्छ?
होइन, एउटा मलाई के लाग्छ भन्छ भने मैले भने नि, जस्तो बङ्गलादेशको घटनापछि इन्डिया जो अप्ठ्यारोमा पर्यो, जस्तो मणिपुरमा कुकीहरूले सेनै बनाइसके, ड्रोन प्रयोग गरिसके, इन्डियन सेनामाथि हमलै सुरु गरिसके। अब उजाइ तपाईँको क्रिस्चियन स्टेट बनाउने भनेर बर्मा, बङ्गलादेश र चाहिँ इन्डियामा त्यस्तो वितण्डा छ, सशस्त्र युद्धहरू अगाडि बढिरहेछन्, बर्माका केही भागहरू त्यहाँको विद्रोही समूहले कब्जा गर्दै गएको छ होइन। यो सबै स्थिति हेरेका छन् नि यिनीहरूले।
हजुर हजुर
त्यस कारणले एउटा मलाई लाग्ने के हुन्छ भने अहिले अमेरिकनहरूलाई नेपालमा रोक्न, अमेरिकामा जे गर्न खोजिरहेको छन् अमेरिकनहरूले, त्यसलाई रोक्नुको निम्ति रसियनहरू, चिनियाहरू र इन्डियनहरूको बिचमा एउटा अलिकति अस्पष्ट खालको कुनै समझदारी भएको हुनुपर्छ। अस्पष्ट त्यो मूर्त होइन, अस्पष्ट वा सैद्धान्तिक कुनै सहमति भएको हुनुपर्छ होइन, त्यो मलाई बढी विश्वास छ।
हजुर हजुर
किन विश्वको भूराजनीतिले त्यो ठाउँमा यसलाई पुर्याएको हुनसक्छ। अब दोस्रो के हुन्छ भने जस्तो यहाँको राजा भुटान गए, त्यो त्यसले इन्डियाको पहल हो भन्ने देखाउँछ। किन भन्छ भने राजासँग आरएसएस बीजेपीको सम्बन्ध राम्रो छैन पहिलेदेखि, र अहिले पनि आरएसएस बीजेपीका मान्छे जति पनि आजका दिनसम्म पनि जो नेपाल आउने गरेका छन् अथवा यहाँका दलालहरू जो उनलाई भेट्न जान्छन्, सबैसँग उनले भन्ने गरेको कुरा हिन्दू राज्यको कुरा गर, हिन्दू अधिराज्यको कुरा नगर, उनले प्रष्टसँग भनेका छन्। त्यसकारणले त्यो राजाको उनको एजेन्डै होइन, उनको एजेन्डै होइन। तर पर्यो अप्ठ्यारो। अहिले दक्षिण एसियाको भूराजनीतिले अप्ठ्यारो पर्यो। अप्ठ्यारो परिसकेपछि उनले सायद अब हामीसँग प्रष्ट कुरा यसले गर्दैन, हामीसँग राम्रो सम्बन्ध छैन, एकचोटि उसको मनको कुरा बुझ न त, अब कसरी कुरा गर्ने भनेर त्यो भुटानलाई उनले प्रयोग गरेको हो इन्डियनहरूले, होइन।
हजुर हजुर
अनि राजखलकले बोलायो, अब त्यसपछि अब भुटानकै राजा यहाँ आए, होइन, यहाँ मात्र आएनन्, त्यही बेला उनी चाहिँ दिल्ली पनि गए, होइन, दिल्ली आए चाहिँ नेपाल आए, कुराकानी भए। मैले पहिले भने त्यसपछि चाहिँ तपाईँको त्यो भ्रमण सकेपछि अजित डोभाल र वाङमिङको बिचमा चाहिँ अब भेट भयो, कुराकानी भयो। अब यो सबै घटनाहरूले इन्ट्रेस्ट इन्डियाको पनि देखिन्छ, उनीहरू अप्ठ्यारो ठाउँमा छन्, इन्ट्रेस्ट देखिन्छ।
हजुर हजुर
र इन्डियनहरू कस्तो विरोधाभासमा छ, सायद यो चाहिँ इन्डिया बसाइ यति लाम्बिने कारण पनि मैले त्यही बोक्छु, होइन। उनीहरूले चाहिँ ग्यारेन्टेड खोजिरहेछन् दुईवटा जस्तो लाग्छ। एउटा चाहिँ हिजो चाहिँ राज संस्थाका विरुद्ध यिनले जे अपराध गरे यहाँ नेपालमा, होइन, अब त्यसको प्रतिशोध भोलि नहोस्, होइन, जस्तो प्रतिशोध साध्य हुन्छ भने एउटा नहोस्।
हजुर हजुर
अर्को नेपालमा जो लुट मचाइरहेछन् नि उनीहरू, जो अपराध गरिरहेछन् नि, यो चाहिँ जारी राख्ने, यसमा अवरोध नआओस्। सायद मलाई लाग्छ यस्तै दुई चारवटा एजेन्डामा उनीहरूले बार्गेनिङ गरिरहेछन्, भ्रमण त्यो कारणले लम्बिएको हो। अब त्यसमा चाहिँ अहिलेसम्मको अडान हेर्दाखेरि मलाई लाग्छ यस्ता कुराहरूमा पूर्व राजा सहमत होलान्, मैले त्यस्तो त देख्दिनँ सामान्य रूपमा, किन उनले राखेका एजेन्डामा सहमत भइहाल्ने भए उनी फालिने नै सम्भावना थिएन। जस्तो सेरेमोनियल किङ, बेबी किङ, होइन, अब कल्चरल किङका कुराहरू उनले धेरै एजेन्डा प्रस्ताव पठाएर कन्भिन्स गर्नु पनि खोजेका हुन्। अब चाहिँ बेबी किङमा पनि सहमत नभएको मान्छे अनि चाहिँ अब इन्डियनहरूका सारा इन्ट्रेस्ट जे छन् तिनी सबै म चाहिँ मानिदिन्छु भनेर उनी आउँछन्, मलाई त्यस्तो चाहिँ तपाईँको लाग्दैन। त्यसकारणले मैले यो सम्भावना देख्दिनँ। अहिले छलफल चलिरहेछ, तर बाहिर भनेको जस्तो त्यो सहमति भइसकेको छ, यो मैले सम्भावना देख्दिनँ।
हजुर हजुर
कसरी जान्छ म ठ्याक्कै अनुमान त गर्न सक्दिनँ अझै पनि।
हजुर हजुर
तर एउटा चिज चाहिँ हामीले बुझ्नुपर्ने के हो भन्छ भने अहिले पनि बाहिर चाहिँ वरिपरिको छिमेकीको वातावरणले अप्ठ्यारो परेको भए तापनि, होइन, अहिले पनि के हो भन्छ भने इन्डियनहरूको अहिले पनि के भन्छ भने इन्डो अमेरिकन कोणबाट अहिलेको सङ्कट, अहिलेको तरलता जो ओलीको पालासम्म आउँदाखेरि यिनले बेहोरिरहेको छन्, यिनले पनि यसको कुनै चाहिँ समाधान भेटिन्छ, इन्डो अमेरिकन कोणबाट भेटिन्छ भने राजालाई त्यहाँ मनाउन कोसिस गर्छन्।
हजुर हजुर।
मैले बुझेको त्यो हो। त्यो भनेको के हो भन्छ भने यिनै दलालहरू जसले देश भाँडे, यिनै वृत्तभित्र अलिकति कम विवादमा आएको वा चाहिँ म विवादास्पद छैन भन्ने कुनै मान्छेलाई अगाडि सारेर अब सेनालाई पनि हातमा लिएर त्यसरी चाहिँ हल गर्न सकिन्छ भने मलाई लाग्छ इन्डियन तयार हुन्छ। होइन भने अब नेपाल बनाउने कोणबाट पूर्व राजाले अडान लिइदिए, अब म त देशको निम्ति सोच्ने हो, देशको निम्ति हेर्ने हो भन्ने हो भने पात्र चयनदेखि लिएर सबै भनौँ न त्यो ढङ्गको प्रस्ताव गयो भने त्यो इन्डियाले मान्छ, म त्यो कल्पनै गर्न सक्दिनँ। त्यस कारणले यो मुद्दा यसरी सजिलै चाहिँ टुङ्गिने मुद्दा हो भन्ने चाहिँ मलाई लाग्दैन।
अब यो राज संस्था पुनर्बहालीको मुद्दा कसरी जान्छ ठ्याक्क भन्न सकिने अवस्था त छैन, तर नेपालमा निकै लामो समयदेखि चर्चा हुन्छ नि। पहिलो कुरो त राजा ज्ञानेन्द्र शाहले यदि इन्डियनहरूले राखेको प्रस्ताव मानिदिएको भए चाहिँ भुटानी मोडलमा जाने भनेको परराष्ट्र र सुरक्षा नीति भुटानको नियन्त्रणमा जाने त्यो खालको प्रस्ताव ज्ञानेन्द्रले मानिदिएको भए राज संस्था जाँदैन थियो, पहिलो कुरो। र अहिले पनि त्यो चर्चा हुन्छ, त्यो इन्डियासँग कुरा नमिल्नुको कारण भुटानी मोडलकै कुरो, परराष्ट्र र सुरक्षा नीतिकै कुरो मुख्य त्यसो भन्छन्। त्यही कारणले मात्र हो नेपालमा राज संस्था अहिले पुनर्बहालीको निमित्त बाधक भएको अथवा अरू पाटा छन् यसमा तत्कालको परिस्थितिमा?
होइन, तत्काल इन्डियाका अगाडि मलाई अहिले के लाग्छ भन्छ भने जस्तो अहिलेको परिस्थितिमा जब उहाँ आफै चाहिँ फस्या छ चारैतिर, यो बेला परराष्ट्र सुरक्षा हामीलाई देऊ, इन्डियाले त्यस्तो प्रस्ताव राख्ला जस्तो मलाई लाग्दैन, होइन। त्यतिसम्म चाहिँ यसले आँट गर्ला मलाई त्यसरी लाग्दैन, किन इन्डिया धेरै कमजोर ठाउँमा छ अहिले। तर उसको के हो भन्छ भने जस्तो एउटा भनेपछि हिजो राज संस्था फाल्नेदेखि लिएर दरबार हत्याकाण्डसम्म, त्यो मात्र होइन दासढुङ्गै कुरा गरौँ, यिनमा सबैमा सारा इन्डियाले जो चाहिँ उसको संलग्नता देख्यो नि, अब त्यसबाट कुनै प्रतिशोध नहोस् इन्डियामाथि, एउटा ऊ त्यो ग्यारेन्टी खोज्छ उसले।
हजुर हजुर
होइन, बदलाको कारवाही नहोस् भोलि, एउटा त्यो ग्यारेन्टी खोज्छ। दोस्रो चाहिँ न्यूनतम के खोज्छ भन्छ भने जस्तो नेपालमा जो लुट मचाइरहेको छ नि, जस्तो हाइड्रोमा हामी हेर्छौँ नि होइन, अब चिनिया ठेकदारले बनाएका प्रोजेक्टको विद्युत हामी किन्दैनौँ होइन, नदी नाला सबै हामीलाई दिनुपर्छ आदि इत्यादि जो देख्छौँ।
हजुर हजुर
अनि त्यसपछि सिमानाका कुराहरू छन्, यत्रो चाहिँ कब्जा गरेर बसिरहेछ, खुला सिमानाका कुराहरू छन्। अब चाहिँ तपाईँको जस्तो उनका मान्छेलाई चाहिँ लाखौँ इन्डियनलाई यहाँ नागरिकता दिएको छ, जन्मको आधार नागरिकता आधारमा, यिनी चिजहरूमाथि असर नहुने शर्त उसले पक्कै पनि राख्छ। किन संविधान जारी गर्दाखेरि हाम्रा चाहिँ 1 करोड मान्छे छन् है, सुषमा स्वराज बोलेको होइन, नेपालमा चाहिँ 1 करोड इन्डियनहरू छन्, उनको हितको बारेमा हामीलाई चिन्ता छ भनेर संविधान बनाउँदाखेरि चाहिँ इन्डियनहरूले खुलेआम धम्की दिएका होइनन्, त्यो बुँदै पठाएका होइनन्। त यो चिजमा उनीहरू बार्गेनिङ गर्छन्। नेपालमा जे खाइरहेछन्, जे लुटिरहेछन्, जे वातावरण बनाइरहेछन्, त्यसको निम्ति यिनी बार्गेनिङ गर्छन्। अब त्यसको त्यो बार्गेनिङमा ज्ञानेन्द्र मलाई जान्छन्, मलाई त्यो अहिलेसम्म विश्वास छैन। गयो भने के हो भन्छ भने त्यो एउटा जस्तो राज संस्थाको प्रश्न सदाको निम्ति अन्त गर्ने जो एउटा गेम हो, त्यो गेममा उनी आफै फस्छन्, अरू कसैको गेममा उनी आफै फस्छन्।
हजुर हजुर
अब त्यो सदाको निम्ति त्यो अध्याय टुङ्गिन्छ। त्यसकारण मैले भने यो सजिलो मुद्दा मैले देख्दिनँ, एकदमै पेचिलो छ होइन, एकदमै पेचिलो छ। र यहाँ चाहिँ इन्डियनहरूको अर्को खेल मैले के देख्छु भन्छ भने सायद छलफल पनि चलिरहेको छ होइन, राजासँग छलफल पनि चलिरहेछ। अर्कोतिर इन्डियाले भोलि सम्भावित हो न हो अब त्यसमा जानु परि पो हाल्छ कि भन्ने पनि चाहिँ इन्डियाहरूको टुङ्गो केही दिन सकेका छैनन् होइन। भोलि चाहिँ अब देशै चाहिँ भड्खालोमा जाकिने हो भने मान्नै पर्ने स्थिति आउँछ कि होइन, उनीहरूलाई अप्ठ्यारो छ। त्यही भएर चाहिँ मैले पाएको जानकारी के हुन्छ भने इन्डियनहरूले अहिले कथित मधेसवादी भन्ने सबै ग्याङहरूलाई एउटा ठाउँमा ल्याइरहेछन्। यिनलाई करोडौँ रकम अहिले लगानी भइरहेछ र मुखौटा अब हिजो अमेरिकनहरूले चाहिँ एउटा बुख्याचा बनाएर राखिदिएका, इन्डियनले राखिदिएका, अर्काले राखिदिएका, यिनी सबैलाई एउटा मोर्चामा ल्याएर अब 1-1.5 महिनापछि बाहिर सडकमा उतार्ने इन्डियनहरूले योजना बनाएका छन् र सायद फागुनदेखि पनि सुन्दैछु मैले।
हजुर हजुर
अब त्यो कुन कोणबाट मलाई लाग्छ भन्छ भने जो पूर्व राजासँग जो छलफल भइरहेछ नि, जस्तो यही चिज पनि टुङ्गिहाल्यो भने पनि 2-3 महिना त लाग्ला होइन, एउटा कोर्समा जान 2-3 महिना त लाग्ला।
हजुर हजुर
त्योभन्दा अगाडि ठ्याक्कै ब्लक गर्ने एउटा वातावरण उनले बनाउन सुरु गरिसके।
ए
जस्तो मधेसवादीको नाममा होइन, भोलि ब्लक गर्ने, विरोध गर्ने अथवा त्यो बार्गेनिङ गर्ने हुन्छ नि त। भोलि त त्यो इन्डियनहरूको निम्ति बार्गेनिङ गर्ने शक्ति त चाहियो, जस्तो हिजो गरे नि त, जस्तो संहितामा त्यही गरायो, नागरिकता चाहिँ तपाईँको ऐनमा त्यही गरायो, इन्डियाले सारा गरायो। अब यसको निम्ति इन्डियनहरू त्यो तयारीमा लागिसकेका छन्। ल मैले पाएको सूचना यिनी सबै समूहलाई करोडौँ पैसा यिनले बाँडिरहेछन्, त्यो संयुक्त मोर्चा बनाउने, त्यसपछि फागुनदेखि चाहिँ सडकमा जाने भनेर।
हजुर
अब उनी सडकमा कसको विरुद्ध जान्छन्, भोलि यिनै सरकारका विरुद्ध अलिअलि नाराबाजी गर्लान्। तर पछाडिको चाहिँ इन्डियन रणनीति के हो भन्छ भने अब भोलि नेपालमा जे परिस्थिति बन्छ त्यो बेला इन्डियनहरूको चाहिँ तपाईँको निर्देशनमा उनको स्वार्थको निम्ति यहाँ बार्गेनिङ गर्ने, लड्ने एउटा चाहिँ शक्ति उनले चाहिँ सञ्चय गर्न खोजिरहेछन्।
हजुर हजुर
यो सबै घटनाहरूले अब परिस्थिति एकदम अन्यल पनि देखाउँछ र सबैका बिचमा चाहिँ तपाईँको सबैका दाउपेच अगाडि बढिरहेको, सौदाबाजी भइरहेको पनि प्रष्ट रूपमा देखाउँछ। अब इन्डियनहरू कसरी आउँछन्, सबै अड्किएको छ इन्डियनहरूमाथि, मैले बुझेको अड्केको, यदि यो अड्क्यो भने पनि इन्डियनसँग अड्किन्छ। इन्डियनहरू नेपालप्रति सदाशयता राखेर नेपालको सङ्कट हल गर्नुपर्छ भन्ने हिसाबले राज संस्थाको पुनर्स्थापनाको बाटोमा कुनै हालतमा आउँदैनन् र चाहिँ हिजो जे गल्ती भयो भयो, नेपालमा राजा चाहिने रहेछ भन्ने कोणबाट उनीहरू कुनै हालतमै आउँदैनन् होइन। उनको बाध्यताले त्यहाँसम्म पुर्यायो भने म भन्न सक्दिनँ, तर त्यस्तो खालको सहमति मैले चाहिँ दुरूह देख्छु।
हजुर हजुर
अब यहाँ एउटा चुनौती मैले के देख्छु भन्छ भने अब पूर्व राजाले पनि अब त्यो स्पष्टता बिना, मैले त धेरै पहिलेदेखि भन्दै आएको के हो भन्छ भने नेपालको भू राजनीतिमा पक्षधरता बिना, रिस्क नलिएर, जोखिम नउठाएर, नेतृत्व नगरेर, पहल नगरेर होइन कुनै पनि चिज यहाँ स्थापना हुन सम्भव छैन। संसारकै भू राजनीति यो होइन होइन।
हजुर हजुर
अब यो कुरा नबुझेर मानव बाहिर जे हल्ला चलिरहेको छ नि अहिले कतिपय मान्छेहरूले जो सहमति भएको यताउति भएको भनेका छन्, अब यस्तै नेपाल बिथोल्ने शक्तिहरूको इन्ट्रेस्टमा चाहिँ तपाईँको बसेर स्वार्थ रहेर तपाईँको आउने त्यस्तो खालको कुनै निष्कर्षमा पुगेछन् भने पनि मलाई लाग्छ त्यो उनको निम्ति दुखान्त हो।
हजुर हजुर
अब
भनेको परिवर्तन कस्तो हुने भन्ने सवालमा चाहिँ दरबारको अथवा ज्ञानेन्द्रको प्रष्टता छैन अझैसम्म।
होइन, यस्तो छ, नै त्यस्तो सौदाबाजी गर्ने, यताउति गर्ने, आफ्ना राष्ट्रिय हितमा त बिचबिचमा वक्तव्यहरू आउँछन्, यताउति गर्छन्। अब उनको मैले त्यस्तो भ्रम देख्दैन, स्पष्टै छन्।
हजुर हजुर।
तर अहिले जुन ढङ्गले छलफल चलिरहेको छ नि, जस्तो होला एकछिन मानौँ, अब यसमा चिन पनि जोड्या होला, रुस पनि जोड्या होला, होइन, जस्तो अमेरिकन पनि अर्को कोणबाट खेलिरहेको छ। अब यतातिर चाहिँ आफूलाई ब्लक गर्ने खालको खतरा चाहिँ तपाईँको भयो भने त्यही कार्ड बोकेर अमेरिकन पनि आउँछ, होइन। जस्तो पछि पछि कुरा बुझ्न गगनलाई त लखनऊ त पठाए नि यिनीहरूले, होइन, के हो बिल्कुल त्यो सूचना बुझ्न पठाएको हो।
ए गगनको भ्रमणको कारण चाहिँ त्यही थियो। हजुर हजुर।
भनेपछि केही सिप लागेन भने हामी पनि तयार छौँ, किन गर्ने। जस्तो रविलाई त गरे नि, रविलाई गर्ने मान्छेले राजालाई गर्दैनन् भने यिनीहरूले काङ्ग्रेसले रविलाई चाहिँ तपाईँको केपी ओलीसँग नमिल, होइन, हामी प्रधानमन्त्री बनाइदिन्छौँ, प्रधानमन्त्रीको प्रस्ताव रविलाई लग्ने मान्छे अहिले जे व्यवहार गरिरहेछ नि, रविलाई प्रधानमन्त्री लग्ने मान्छे अनि राजा मान्दैन यिनीहरू, सिद्धिन लाग्यो भने। किन यो दलाल त के हुन्छ भने त्यो मालिकले जसले पालेको हुन्छ उसको आदेशमा काम गर्थ्यो, उसको कतिखेर के नीति आउँछ त्यो आदेशमा काम गर्थ्यो। अब अर्को आदेश दियो भने त पहिलेको अडान बदलिन्छ, परिस्थिति बदल्यो भन्छन्, बदल्छन्। अब यो सबै गर्दाखेरि अब यो कार्ड चाहिँ आफ्नो विरुद्धमा नआओस्, राज संस्थाको कार्ड आफ्नो विरुद्धमा नआओस् भनेर अमेरिकनहरू पनि मैले सर्वलाएको देख्छु, इन्डियन त लागेकै छ।
हजुर हजुर।
तर अब यो चाहिँ जो पेचिलो चाहिँ तपाईँको अन्तर्विरोध छ नि, यो पेचिलो अन्तर्विरोधभित्र कुनै सम्यक जस्तो नेपालको पनि हित हुने, अब त्यो राज संस्थाको पनि एउटा चाहिँ तपाईँको हित हुने अथवा ऊ पनि टिक्ने, अनि चाहिँ सबै विदेशीहरू पनि खुसी हुने, चित्त बुझ्ने, त्यो एजेन्डा मैले कल्पना गर्न सक्दिनँ नेपालको भूराजनीति। त्यसकारण मैले नबुझेको के हुन्छ भने यो फर्कन्छ कसरी त, मैले त्यो आफै बुझ्न सकिरहेको छैन, होइन, मैले त्यही नै बुझ्न सकिरहेको छैन।
केही केही मानिसहरूले त दाबी गर्छन् नि, जस्तै त्यसमा कोर्स करेक्सनको सवालमा चाहिँ यो आन्दोलन गराइदिने अनि राजालाई सेनाले साथ दिने, सेना मार्फत चाहिँ राजा पुनर्स्थापना गर्ने त्यो बाटो हुन सक्छ भनिराखे।
होइन भने यस्तो हो, त्यो यस्तो हो, त्यो चाहिँ नक्कली मान्छेलाई चाहिँ 4 दिन अल्मल्याउनु त्यो गर्ने छुट्टै कुरा हो, त्यो हुनसक्छ, होइन। तर नेपालको भूराजनीति जो सङ्कट हो नि, त्यो सङ्कटले त्यो टिक्न दिन्छ कि दिँदैन, सङ्कट के हो त्यो त बुझ्नु पऱ्यो नि त। नेपाल यस्तो जो विस्फोटक भयो, यसभित्रको कारण के हो त्यसको सम्बोधन हुँदैन भने त्यो प्रहसन 6 महिना पनि टिक्दैन।
हजुर हजुर।
नेपालको सङ्कटको सम्बोधन हुन्न भने त्यो प्रहसन 6 महिना पनि टिक्दैन, चाहे राजाको नाममा त्यो प्रहसन होस् अथवा अर्को कुनै परिवर्तन क्रान्तिको नाममा होस्, त्यो सब बेकार हो त्यो, होइन। जसको ग्राउन्ड नै छैन। अब कोर्स करेक्सन भने के, जस्तो यहाँ कतिपय मान्छे के भनिरहेछ भने यिनी दल फालेर आफू जानु नै कोर्स करेक्सन हो भनिरहेछन्, होइन।
हजुर हजुर। अब यो कोर्स करेक्सन परिवर्तन कस्तो भन्ने सवालमा चाहिँ जो नेपालमा परिवर्तन हुनुपर्छ र कस्तो खालको परिवर्तनको मोडल भन्ने सवालमा चाहिँ उनीहरूले के भनिराखेका छन् भने 2047 को संविधान बिउताउने, संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र र हिन्दू राष्ट्र, र राजालाई एउटा संरक्षकको रूपमा मात्र राख्ने, कार्यकारी अधिकार नदिने। यदि त्यसरी कार्यकारी अधिकार दियो भने ज्ञानेन्द्र शाह टिक्दैनन्, जनताले अहिले त्यसरी मान्दैनन् भनेर राजा चाहने शक्तिहरूले त्यसो भनिरहेका छन्। र ज्ञानेन्द्रकै सवालमा पनि उनीहरूले के दाबी गर्छन् भने ज्ञानेन्द्रको चाहना पनि भित्री त्यही हो, उहाँलाई फेरि एउटा चाहिँ कार्यकारी भएर केही गरौँ, सक्रिय हौँ भन्ने उहाँको चाहना छैन, खालि एउटा अभिभावकको रूपमा मात्र बस्ने भन्ने कुरा छ। जो उहाँहरूले दाबी गरिरहनु भएको छ परिवर्तन त्यसरी नै हुने हो र त्यो परिवर्तनमा इन्डिया पनि राजी छ, त्यस्तो हो यो।
होइन, यस्तो जस्तो त्यो नेपालको निम्ति 47 सालको संविधानमा फर्किने भन्ने कुरा देशको निम्ति सबैभन्दा घातक कुरा, मैले भन्छु देशको निम्ति सबैभन्दा घातक कुरा त्यही हो। घातक किन हो भन्छ भने त्यहाँ फर्कने मात्रै जसले मुद्दा उठाइरहेछ नि, त्यसले चाहिँ विदेशी शक्ति र त्यसको भाडाको जत्थाले नेपालमा जे अपराध गर्यो, होइन, यसलाई चाहिँ क्षमादान दिनुपर्छ भने हो त्यो। किन 47 साल फर्केपछि त अब अहिले जे छ त्यही स्थिति फर्किनु भयो भने त त्यहाँ त एजेन्डा दुईवटा मात्रै परिवर्तन के हुने भयो भन्छ भने एउटा राजाको राजगद्दी हुने भयो, होइन, दोस्रो चाहिँ संविधानमा हिन्दू अधिराज्य लेखिने भयो, त्यही न हो।
हजुर हजुर।
त्यसले चाहिँ देशको यो स्थितिमा अन्तर ल्याउँछ के त? देशलाई बदल्ने कुनै विषय हुन्छ कि, एजेन्डा हुन्छ कि, कुनै त्यो चिन्तन दर्शन हुन्छ कि, अनि चाहिँ 47 सालको संविधानमा फर्केर चाहिँ देश बदलिन्छ। मलाई के भन्नु पर्यो यिनीहरू यस्ता मान्छेले भन्छ भने जसले 47 साल यता बेलगाम देश लुटे, अपराध गरे, यत्रो हत्या गरे, त्यही दरबार हत्याकाण्ड गरे, दार्चुङ्गा गरे, यत्रो क्रान्तिको नाममा बीसौँ हजार मान्छे मारिदिए यहाँ, अनि यिनी के त दण्डहीन त छोडिदिने, अनि चाहिँ 47 सालले यिनलाई फेरि चुनाव लडेर आऊ भन्ने, जाने त यिनै हो। फेरि 47 साल फर्किनु भने चुनाव गराउने जाने त यिनै हो, अरू त जानेवाला छैनन्। भनेपछि त्यो साम्राज्यवादको एउटा खेल के हुन्छ भने आफूले प्रयोग गरेर ल्याएको त्यो अपराधी जत्थालाई पुनर्जीवन दिने एउटा हतियार हो। यो पुनर्जीवित गर्ने हतियार हो, होइन? मेरो प्रश्न के भन्छ भने यिनले चाहिँ 47 सालपछि बेचेर लुटी खाएका उद्योग धन्दादेखि लिएर देशको जुन हालत भयो नि, कति 1 करोड मान्छे चाहिँ बाहिर छ, त्यो मान्छे कसरी फर्कन्छ, होइन? त्यो सधैँ विदेश बस्ने। अब यो चाहिँ विश्वको जस्तो द्वन्द्वग्रस्त राजनीतिमा अनि विदेशीले त्यही सेनामा भर्ती गर्ने, सबै नेपाली त्यही मारिदिने, उनलाई घर फर्कन नदिने, कसरी फर्किन्छ त्यो? खुला सिमाना छ, इन्डिया यत्रो एनजिओहरूको शासन छ, देश त एनजिओले चलाइरहेछ, यिनको यत्रो ब्रह्मलुट छ, पचासौँ खरब रुपियाँ तपाईँको लुटेर बसेका छन्। यो के हुन्छ? अनि त्यसपछि के हुन्छ भने हामीले के सन्देश दिन्छौँ भन्छ भने, जस्तो अहिलेसम्म भयो नि त, काङ्ग्रेसले 47 सालपछि अपराध गर्यो, एमाले आयो त्यसैमा मिस्यो, अनि माओवादी आयो त्यसैमा मिस्यो, कसैले कसैलाई कारवाही गर्दैन। नेपाली समाज जो चाहिँ तपाईँको अराजक अराजक भन्छ नि, अराजक त्यसै बनाएका छन्। अनि कसैलाई दण्डै नहुने स्थिति भएपछि अनि मान्छेले के सिक्छ त?
हजुर हजुर।
उसले दण्डहीनता सिक्छ।
दण्ड दिने एउटा नागरिक आयोग गठन गर्ने, त्यो नागरिक आयोगले चाहिँ चुनाव पनि गर्छ, दण्ड पनि दिन्छ, त्यसो भन्छन् उनीहरू।
नागरिक होइन कसले गर्छ त्यो त घोषणा गर्नु पर्यो, त्यसले के गर्छ के त आयोगमा किन जाने? यिनलाई थाहा छैन, छानबिन गर्ने, लम्ब्याउने, बेकुब नाटक देखाउने, होइन? अझै पनि नेपाललाई बेकुब बनाउने, के आयोग बनाउने? यिनका दिन दहाडै चाहिँ अरबौँका यहाँ दरबार छन्, होइन? यिनी सडक छाप मान्छेहरू। अब के छ यसमा छानबिन गर्नुपर्ने कुरा? हेर्नुहोस्, यस्तो रकमी चाहिँ छानबिन भन्ने अनि चाहिँ महिनौ धकेल्ने, अनि मान्छे त बिर्सन्छ, निराश हुन्छ, फ्रस्ट्रेट हुन्छ, होइन? अपराधीले गर्ने त्यही नै हो सधैँ।
हजुर हजुर।
एउटा आयोग भन्ने चाहिँ 3 वर्ष लम्ब्याइदिने, अनि 30 वर्षपछि 3 वर्षपछि मान्छे त्यही ठाउँमा हुन्छ। यस्तो चिजमा मान्छे यहाँ प्रयोग हुँदैन। अब यो सपना नदेखुन्, यो सपना देख्नेहरूले अब यो सपना नदेखुन्।
हजुर हजुर।
एक दोस्रो चाहिँ मेरो चिज के भन्छ भने 7 सालदेखि हामीले यो प्रयोग हेऱ्यौँ, यो दलीयता नेपालको निम्ति काम लाग्छ कि लाग्दैन? हामी किन चाहिँ 47 सालको संविधानमा जाने, होइन? मेरो त कुरो के हुन्छ भने दलीयताको अन्त्य जरुरी छ। अब अन्त्य अमेरिकामा त त्यो आवश्यकता महसुस भयो, युरोप सक्यो यही दलीयताले, दलीय तन्त्रले युरोप सक्यो, होइन? अमेरिका सक्यो, जहाँ यो चिजको विकास भयो। भनेपछि तपाईँको यस्तै चाहिँ घाँडो बोकेर जसले हामीलाई यो बर्बादीसम्म ल्याइसक्यो, अनि यसैलाई प्रजातन्त्र भनेर, होइन, त्यो मान्छेलाई कस्तो बेकुफ बनाउनु खोजिरहेका छन् यिनीहरू। यहाँ के 4जना मान्छेले देश यस्तो भाँड्या हो र? त्यो व्यवस्था भनेको त जो प्रजातन्त्र भन्छन्, जसलाई प्रजातन्त्र भनी व्याख्या गरिरहेका छन्, त्यससँग जोडिएको सिद्धान्त र विचार न हो समस्या त यहाँ।
हजुर हजुर।
अनि चाहिँ तपाईँको यहाँ त व्यवस्था भने कस्तो बुझाइ भन्छ भने कोही मान्छेले के भनिरहेको छ, 12 बुँदे खारेज भयो भने व्यवस्था परिवर्तन भयो अरे, होइन? अझ कसैको त कस्तो छ भन्छ भने यिनी दलहरू गएर सबै यही रह्यो भने पनि अर्को जान पायो भने व्यवस्था परिवर्तन भयो अरे। उही घन्टीले भन्थे नि एकचोटि, व्यवस्था होइन अवस्था परिवर्तन, अवस्था परिवर्तन गरेपछि व्यवस्था परिवर्तन भइगयो। हेर्नुहोस्, अब यो खेल खेल्ने मान्छे धेरै छन्, यिनी सबै इन्डो पश्चिमा हुन्। मेरो प्रश्न चाहिँ बुझाइ के हुन्छ भने इन्डो पश्चिमा साम्राज्यवादले परिचालन गरेका मान्छे हुन्। नेपालीहरूलाई कसरी चाहिँ खेलाएर अर्को धोकामा चाहिँ लगेर भड्कालोमा हालिदिने, होइन? अथवा जे चिजको नेपाली विरोध गरिरहेछ फेरि त्यही लगेर कसरी जाग दिने, त्यो खेलमा यिनीहरू लागिरहेछ।
हजुर हजुर। त्यो एउटा सम्भावना हुन्छ त, उनीहरूले दाबी गर्छन् पहिला सत्तामा त पुग्ने, त्यसपछि अनि यिनलाई अहिले 47 भनेर पहिला सत्तामा पुग्ने, त्यसपछि अनि यिनीहरूलाई चाहिँ नि घोक्रे ठ्याक लगाउने, कारवाही गर्ने, त्यो सम्भव छ?
होइन होइन, यता सुन्नुहोस्, यता सुन्नुहोस्, यस्तो हुन्छ। त्यो पहिले जसले त्यो भन्छ नि त्यो मान्छेले त्यो कहिल्यै पनि गर्दैन। हेर्नुहोस्, राजनीतिक लडाइँ मैले बुझेको के भन्छ भने यिनले खुराफात, कोठाभित्रका अँध्यारा कोठाभित्रका गफ षड्यन्त्रलाई यिनले ठुलो राजनीतिक चाहिँ लडाइँ भन्छन्। राजनीतिक लडाइँ साँच्चीकै राजनीति, तपाईँले राजनीति बुझ्नुभएको छ, राजनीतिक लडाइँ विचार, मूल्य र संस्कारले लडिने लडाइँ हो, होइन? त्यो चाहिँ फोहोरी कुरा गरेर, रकमी काइते कुरा गरेर राजनीतिक लडाइँ लडिन्न। राजनीतिक लडाइँ त तपाईँ राजनीतिक लडाइँ लड्दाखेरि त आम मान्छेलाई के सन्देश दिनुहुन्छ? सन्देश त तपाईँ के गर्नुहुन्छ र चाहिँ मान्छेले साथ दिने के? त्यो त तपाईँ प्रश्न पार्नु परेन।
हजुर हजुर।
हामी देश यस्तो बनाउँछौँ, हामी यो देशको मान्छे यस्तो बनाउँछौँ, हामी यो बाटोबाट जान्छौँ, हामी यस्तो चिजलाई कारवाही गर्छौँ, होइन? त्यो एउटा दिशा निर्देश नगरिकन, दिशै नदिकन अनि त्यो के राजनीतिक लडाइँ हुन्छ? त्यो त खुराफात मात्रै न भयो। त्यो त के हो भन्छ भने मान्छेलाई आश्वासन दिने, जस्तो यिनले सबैले त्यही गरे।
हजुर हजुर।
माओवादीले कसरी सिद्ध्यायो?
होइन, त्यो घटना हामीले बुझौँ। यस्ता खेल खेल्ने माओवादीले के भन्नुहुन्छ भने 12 बुँदे समझदारी पछि के अरे चाहिँ चुनमाङ बैठक 12 बुँदे समझदारी, त्यो प्रचण्ड बाबुरामले के भन्दै आए, संविधान सभामा जाने भइसकेपछि पार्टी पङ्क्ति होइन, हामी त यी देशव्यापी सबै कब्जा गरिसकेका छौँ, अब अमेरिकन साम्राज्यवादले हामीलाई घेराबन्दी सुरु गरिसकेका छ, हामी चाहिँ संविधान सभा भन्ने छक्क्याउने उनलाई बाटो बदल्ने, अब संविधान सभा भनेपछि खुला हुन पाइयो, चारैतिरबाट काठमाडौँ घेर्ने उपत्यका झर्याप झुरुप्प पार्ने, सत्ता कब्जा गर्ने, हाम्रो यो रणनीति हो, नत्र भने उनले हामीलाई घेरिसके होइन।
हजुर हजुर।
यस्तो गर्दै गर्दै ल्याएर सबैको सर्वनाश गराइदिए होइन, सबैको जीवन समाप्त पारिदिए। यस्ता अपराधी त्यहाँ धेरै छन्। हामी भित्र गरौँला भने राजनीतिक लडाइँ त्यो पहिलो कुरो त त्यो भाषा बोल्ने मान्छे राजनीतिक मान्छे होइन, बुझ्नु पर्यो, त्यो जासुस हो। त्यो भाषा बोल्ने मान्छेले अरू पहिले सत्तामा जाउँ त्यसपछि चाहिँ गरौँला, त्यो जासुस वा कर्मचारी पुलिस बोल्ने मान्छे हो, भाषा हो त्यो। त्यो राजनीतिक मान्छेले त्यस्तो भाषा बोल्दैन। अब यस्तो चिजमा नेपाली भ्रमित हुनु हुँदैन, मेरो स्पष्ट कुरा छ। अब यिनीसँग हाम्रो लडाइँ वार पारकै लडाइँ हो, अस्तित्वको लडाइँ हो।
हजुर हजुर।
यिनले सके हामी रहन्नौँ, नेपाल पनि रहन्न, हामीले सके यिनी पनि रहन्नन्, यिनलाई बोक्ने शक्ति पनि रहन्न। बस नेपालको भूराजनीति एजेन्डासहित कोही अगाडि बढ्छ भने त्यो मान्छे काम लाग्छ, होइन भने त्यो मान्छे 6 महिनाभन्दा बढी जाँदैन, हेरिराख्नुला, कोही पनि गएको छैन। यस्ता छलछाम त भयो नि त, विदेशीले प्रयोग अहिले हो र तपाईँको स्थिति आज त विस्फोटक भइसक्यो। विदेशीले के गरे, तपाईँको नयाँ शक्ति भनेर प्रयोग गरेनन् कि, साझा पार्टी भनेर प्रयोग गरेनन् कि, विवेकशील भनेर प्रयोग गरेनन् कि, घन्टी भनेर प्रयोग गरेनन् कि, के काम लाग्यो? प्रयोग त गरेको थियो नि त सबैलाई होइन।
हजुर हजुर।
किन काम लागेन भन्छ भने छैन धरातल, धरातल सबै चर्किसक्यो, ढलिसक्यो सबै।
यो जो परिवर्तन चाहने शक्तिहरू विशेष गरी नेपालमा राज संस्था अथवा अहिलेको दरबार भनौँ न, दरबार पुनर्स्थापना हुनुपर्छ भन्ने व्यक्तिहरू, शक्तिहरू, उनीहरू चाहिँ कहीँ न कहीँ ढुक्क जस्तो भएको र त्यो वातावरण अब नजिकी हो, त्यो हिसाबले उनीहरू प्रस्तुत भइराखेका छन्। कहीँ न कहीँ त्यो इन्फर्मेसन त पाएको होला अथवा कहीँ न कहीँ त्यसको चाहिँ एउटा आश्वासन त पाएको होला, अथवा त्यति ढुक्क चाहिँ के कारणले भइराखेका छन्?
अहिले यस्तो हुन्छ। अब यो ढुक्क के हुन्छ भने मलाई के विश्वास भन्छ भने यिनले जे बोलिरहेका छन् नि एकदम आधिकारिक र विश्वसनीय खबर कहीँबाट सूचना पाएर यिनले बोलेका होइनन्। यिनीसँग त्यो सूचना आउँदा पनि आउँदैन, मलाई त्यति थाहा छ। यिनी जो बाहिर बोलेका छन् नि उनलाई कुनै पनि आधिकारिक सूचना आउँदैन, बिल्कुल होइन।
हजुर हजुर। आधिकारिक होइन त्यो।
अब यहाँ कस्तो पनि एउटा चाहिँ हावामा बोलिरहेको छ एक थरी मान्छे, त्यो ठुलो कथावाचक बन्ने धुनमा होइन, यस्तै बोलिएपछि चर्चामा आइन्छ भन्ने धुनमा अन्टसन्ट बोलिदिरहेछ। त्यो च्याखे हान्ने हुन्छ नि, अँध्यारोमा हानिदिने हुन्छ नि, च्याखे दाउ हानिदिने, परेछ भने परिगेछ, कहिले चाहिँ परिहाल्यो भने त ठुलो विश्लेषक भएको भोलि।
हजुर हजुर।
त्यो धुनमा कोही बोलिरहेछन्, कोही कसरी बोलिरहेछन् भने पनि कसैले बोलाइरहेछ, बिल्कुल गलत चाहिँ तपाईँको इन्फर्मेसन दिएर बोलाइरहेछ। त्यो वातावरण बनाउने एउटा चाहिँ मान्छेलाई तौल्ने तरिका हो कि ल यस्तो बोल्ने, यस्तो त भइरहेछ होइन। उसले त्यो बोल्न लगाउँछ र त्यसको रिएक्सन हेर्छ बाहिर होइन। उसले चाहिँ बोल्नेले चाहिँ म कसरी बलिको बोका भइरहेको छु त्यो बुझ्दैन होइन, त्यो आधिकारिक हो कि होइन केही बुझ्दैन। उसलाई कसैले बोलाउन लागेको छ, यहाँ बोल्छ नि भविष्यवाणी गर्ने मान्छेहरू, कोही भविष्यवक्ता भने यसो गोजीमा चाहिँ खर्च कसैले दियो भने बोलिदिने मान्छे हुन्छ नि।
हजुर हजुर।
त्यसै गरेर जस्तो वातावरण हेर्न, मान्छेको प्रतिक्रिया बुझ्न, माहौल जाँच्न, तौलन, त्यसको रिएक्सन यताउति सबै लेखाजोखा गर्नको निम्ति यसो बोल यस्तो भइसकेको छ पनि भनिदिन्छन् र त्यही विश्वासमा कतिपय मान्छे बोल्छन्। जो बोलिरहेका छन् अब एकक्षण पुरै विश्वस्त भई जो बोलिरहेका छन् नि, मैले त भूराजनीतिक कोणबाट चाहिँ विश्लेषण गर्ने हो। सबै परिस्थिति, अब वातावरण, अब चाहिँ अब यिनी विभिन्न फ्याक्टरहरू जो अहिले चाहिँ छलफलमा जुरिरहेछन्, यिनका बिचको चाहिँ टकराउ, टकराउका पछाडिको कारण, अहिलेको भूराजनीति सबै हेरिकन चाहिँ मोटामोटी चाहिँ तपाईँको आफ्नो अनुमान पेस गर्ने न हो।
हजुर।
त्यो हिसाबले मैले भने नि यी बाहिरका कुरा सब झुट हुन्, यसको भ्रम पर्दैन परे हुन्छ।
हजुर हजुर। हजुर हजुर।
छलफल अगाडि बढेको छ त्यो सत्य हो। त्यसमा पनि कमसेकम अमेरिकनलाई रोक्नको निम्ति होइन, अमेरिकालाई रोक्न चाहने अन्तर्राष्ट्रिय शक्तिहरू बिचमा पनि मोटामोटी समझदारी भएको जस्तो म बुझ्छु, त्यो पनि सत्य हो।
हजुर हजुर।
अब त्यही सत्यतामा आधारित रहेर छलफल अगाडि बढेको छ, तर त्यो चाहिँ यहाँ मान्छेले प्रचार गरिरहेको जस्तो निष्कर्षमा आइहाल्छ। मलाई त्यो चाहिँ अहिले मैले तत्काल त्यो सम्भावना देख्दिनँ। अहिले त्यस्तो भएछ भने पनि 2-4 महिना त्यो छलफलमा जाने, किन धेरै चिज मिलाउनु पर्छ नि त।
हजुर हजुर।
अहिले भए पनि त उही MOU भन्छन् नि, एउटा सामान्य चाहिँ समझदारी गर्ने कुरा न हो।
अँ अँ। हजुर हजुर।
त्यसपछि त्यहाँ त मेकानिजमको कुरा आउँछ, शक्तिको बाँडफाँडको कुरा आउँछ, भोलिको भूमिकाको कुरा आउँछ, सारा चिजहरू आउँछन्।
अनि त्यो एजेन्डामा गइसक्यो भने झन् जटिल हुन्छ, झन् झन् बल्झिँदै जान्छ। त्यस कारणले यो 2-4 महिना यति रातारात हुने कुरा होइन। भएछ भने पनि मलाई लाग्छ 2-4 महिनाभित्रको कुरो होला, सहमति भएछ भने पनि जटिलताहरू थुप्रा छन्। यस्तो भूराजनीतिक पेचिलो मुद्दालाई यसरी हल्का ढङ्गले प्रस्तुत गर्नु
भनेको यसलाई हामीले जस्तै भू राजनीतिक दृष्टिकोणले तथ्यलाई टेकेर हेर्दा र यो जो पछिल्लो घटनाहरू विकास हुँदै अगाडि बढिरहेका छन् ती कुरालाई आधार मानेर हेर्दाखेरि अब त्यसमा विभिन्न शक्ति राष्ट्रहरूले खेल्छन्, आफआफ्नो दाउपेचहरू छ। त्यसको बावजुद पनि ती शक्ति राष्ट्रहरूकै चाहनामा यदि फर्क्यो भने अथवा फर्किने सम्भावना कति, त्यसरी फर्क्यो भने त्यसको मोडेल संरचना चाहिँ कस्तो रहला एकछिनको लागि हामीले हेर्दा?
होइन। जस्तो शक्ति नै शक्ति राष्ट्रहरूकै चाहनामा फर्किनु भने जस्तो त्यही 47 सालको संविधान हो, प्रश्न बुझिने कुरा त्यही हो, त्यही कोणबाट बोलिरहेको छ मान्छे होइन। 47 सालको संविधान भनेपछि अब उही कानो मामा जाति भन्छन् नि, त्यो अमेरिकन पनि ठिकै छ भन्नेमा जान्छ, इन्डियन पनि ठिकै छ भन्नेमा जान्छ, किन उनका प्यादाहरू त्यहाँ हुँदै हुन्छन्। अब त्यो दलीयता भन्ने एउटा घाँडो हुँदै हुन्छ होइन, उनका प्यादा हुँदै हुन्छन् होइन। अब उनलाई पैसा दिन्छन्, चुनाव जितेर उनी आउँछन्, अब राजाको मुख बन्द हुन्छ, राजा राजा भन्नेको मुख बन्द हुन्छ, उनको एउटा गद्दी हुन्छ होइन, बाँकी उनीहरूले चलाउँछन्। उनी सबैलाई चित्त बुझाएर उनको अन्तिम विकल्प त्यो पनि कस्तो हुन्छ भने यहाँ अन्तिम जस्तो त्यसो नगर्दा उनको नै तपाईँको के अरे चाहिँ हात हाल्ने ठाउँ नेपालमा चाहिँ सबै बन्द हुने स्थिति आयो, त्यो अवस्था आयो भने उनले अन्तिम रूपमा प्रयोग गर्ने हत्कण्डा त्यही हो, होइन।
ए, त्यसो हुँदाखेरि राजा राजा भन्ने शक्तिहरूको मुख बन्द हुने भयो। तर हजुर
बन्द हुने भयो, त्यो इन्डो पश्चिमा शक्तिको स्वार्थ यतापत रहने भयो होइन, अनि चाहिँ नेपाल यस्तै रहने भयो, नेपाल त यस्तै रहने भयो
हजुर हजुर, त्यो बेफाइदाको समस्याको हिसाबले हेर्दाखेरि चाहिँ अहिले जो यो दलहरू छन् अनि जो बाहिर अभियन्ताहरू छन् तिनलाई भन्दा खतरनाकको दृष्टिकोणले हेर्दा राजालाई, राज संस्थालाई खतरनाक हुन्छ।
होइन। राज संस्थालाई खतरनाक त हुन्छ नै, किन खतरनाक हुन्छ भन्छ भने त्यसपछि पनि त्यही 47 सालकोमै सीमित रह्यो भने त्यो नेपालको सङ्कट काहीँ पनि हल हुँदैन होइन।
हजुर
यिनी अपराधी हत्यारा लुटेराहरूमाथि दण्ड पनि हुँदैन, नभइसकेपछि त्यो रोष 6 महिनामा फेरि भड्किन्छ। नेपाली त समाधान न खोजिया छ, फेरि भड्किन्छ।
हजुर हजुर
त्यो भड्किएको आगोले लग्यो भने त्यो राज संस्था सदाको निम्ति जान्छ, अब छलफलै नहुने गरी जान्छ। उनले लगेर त्यहाँ प्रयोग गरेर अर्को वातावरण बनाउन सक्छन्, देशले केही पाउँदैन। 47 सालको संविधान फर्केर देशले केही पनि पाउँदैन, यो देशको नागरिकले पनि केही पनि पाउँदैन, देश उही ठाउँमा रहन्छ। त्यस कारणले मेरो भनाइ के हुन्छ भने हाम्रो समस्या कुनै व्यक्ति सत्तामा छ कि छैन भन्ने कुराबाट आएको होइन। मलाई लाग्छ यो विदेशी गेम नबजेको भए त्यही राज संस्था फालेर पनि देश यस्तो हुँदैन। संसारमा अन्त पनि राजतन्त्र विरोधी क्रान्ति भएका छन्, देश त बनाएका छन् नि, गणतन्त्रले देश त बनाएका छन् नि होइन।
हजुर हजुर
देश यस्तो भएको त राज संस्था फालेर त होइन, देश यस्तो भएको विदेशी मिसन, त्यो मिसनको एउटा एजेन्डा भयो राज संस्था फाल्ने, किन उसले चाहिँ सर्लक्क काम गर्न दिएन, बाधक भएर बस्यो।
हजुर हजुर
जस्तो चाहिँ तपाईँको इन्डियनको निम्ति धेरै मुद्दामा बाधक भएर बस्यो, त्यो पश्चिमाहरूको निम्ति बाधक भएर बस्यो। उनले धर्म, संस्कृति, सरकार, अर्थतन्त्र, स्रोत साधन सारातिर आँखा लगाएर बसेका थिए होइन। जस्तो नागरिकता, त्यही नागरिकतै भयो, वीरेनले 3-4 पटक चाहिँ असफल पारे यिनको प्रयास इन्डियनहरूको, यस्ता धेरै मुद्दा जोडिएका थिए र त्यो बाधा उनले किनारा लगाएको मात्रै हो। तर त्यो अवरोध अब पार्दैनौँ भनेपछि उसको निम्ति राज संस्था चाहिँ समस्याको विषय होइन। मानौ यो बाटो पहिले खोल्ने अब यो फ्याँकिदिनु पनि थियो होइन, अथवा त्यो दरबार हत्या गर्न पनि हुने थिएन। त हामीले त कुन मुद्दामा कसको कुन मुद्दामा देश बल्झेको छ हामीले त्यो नै हेर्नु पर्यो, पात्रमा हेर्ने हो भने क्या समाधान पात्रमा खोज्ने होइन, व्यक्तिको अनुहारमा समाधान हुँदैन।
हजुर हजुर
समाधान त्यो व्यक्तिको चिन्तन र चाहिँ तपाईँको विचार एजेन्डामा समाधान हुन्छ। त्यस कारण मैले भने 47 साललाई टेक्ने कुरा मात्रै गरे हुनु भने त्यसपछि के, त्यो त आम नेपाली जानकारी गराउनु पऱ्यो नि त। ल कतिपय मान्छेले मसँग पनि छलफल गरेका थिए, अहिले चाहिँ क्रान्ति उथलपुथलको कुरा गर्दाखेरि फेरि हिंसा हुन्छ, मुठभेड हुन्छ होइन।
हजुर हजुर
त्योभन्दा सजिलो हिंसा हत्या नभइकन 47 सालमा ठ्याक्कै चाहिँ टेक्ने, त्यसपछि अगाडि बढे भयो होइन भन्यो भने अनि त्यसपछि के त, त्यो त हुनु पऱ्यो नि त। ल 47 साललाई टेक्ने रे, टेक्ने कुरामा मेरो सहमति, त्यसपछि के, त्यसपछि देशले पाउने के, यो देशको मान्छेले पाउने के, त्यो स्पष्ट हुनु पऱ्यो।
हजुर हजुर
हामी यहाँसम्म पुग्छौँ भन्नु पऱ्यो, त्यो छैन।
हजुर हजुर
त्यो छैन। भनेपछि यिनी हामी जस्ता मान्छेलाई खेलाउन खोज्ने मान्छेहरू हुन्।
47मा टेक्ने, तर अहिले जो यो पश्चिमी सिस्टम यहाँ जो चलिराखेको छ मिसनमा, त्यही मिसनलाई बोक्ने उनीहरूको उद्देश्य।
बोक्ने होइन, त्यो 47 साल पनि त त्यही इन्डियनले ल्याइदिएको हो क्या। जस्तो तपाईँको त्यही गणेशमानको घरमा चन्द्रशेखरहरू आएर भाषण गरेर उठ हामी छौँ, यो राजालाई फाल, यसको अधिकार खोस भन्ने भाषण गरेर त्यो बहुदल पनि त्यही इन्डियनले ल्याइदिएको हो नि त बाबा, होइन?
हजुर हजुर।
कोही यहाँ नेपालको उत्पत्ति त होइन त्यो त। अब हामी त्यही बोक्ने, अहिलेको पनि त्यही इन्डियनकै चाहिँ ऊ हो, त्यो पश्चिमाहरूका के एजेन्डा म चाहिँ उनले सहकार्य मात्रै गरे हो। अब 47 सालको पनि त्यही हो, त्यही इन्डियन हो, होइन? त्यही कारणले देश उँभो लाग्दैन। किन 7 सालको पनि त्यही हो। त्यही नेहरूले चाहिँ मोहन शमशेरलाई दबाब दिएर हाम्रो मान्छे हो काङ्ग्रेस, काङ्ग्रेसलाई सरकारमा लग भनेर चाहिँ काङ्ग्रेसलाई सरकारमा मिसाइदिए मात्रै होइन नेहरूले। त्यस कारणले यो प्रणालीले काम गर्दैन नेपालमा, होइन? यसमा जहिले पनि त्यही अपराधीहरूकै हातमाथि पर्छ। किन घर त उनको हो नि त, घर उनको हो, तपाईँको उत्पत्ति उनको हो, होइन? स्वामित्व उनको छ। अनि त्यसबाट चाहिँ हाम्रो देश बन्छ कहिले? यस्तो गलत चाहिँ तपाईँको कोर्समा जानु हुँदैन, यस्तो जानु हुँदैन। 47 सालमा कुनै पनि हातमा जान सकिँदैन। मैले भने नि त्यो चाहिँ एउटा इन्डो पश्चिमा साम्राज्यवादको स्वार्थलाई बचाइराख्ने र यिनी अपराधीहरूलाई पुनर्जीवन दिने कुरा हो।
हजुर हजुर
त्यो के हो भन्छ भने यिनैसँग मिलीभगत गरेर चाहिँ जाउँ भन्ने हो क्या। त्यो अहिले विरोध गरेको जस्तो गर्ने, बाहिरबाट यिनलाई दललाई गाली गरे जस्तो गर्ने, 47 सालमा गएपछि त मिलेको फेरि कुरो, अनि मिलीभगत गर्ने, बाँडीचुडी खाने र यिनै भित्रबाट साझेदारी गरेर केही नयाँ चेहरा ल्याए जस्तो गर्ने, सरकार बनाउने, नेपालीलाई बेकुफ बनाउने कुरा छ यहाँ।
हजुर हजुर।
त्योभन्दा बढी केही होइन। नेपाल त्यो कोर्समा जान सक्दैन। त्यो कोर्समा कोही जान्छ 6 महिनाभन्दा बढी यहाँ रहन पनि सक्दैन।
अर्को खालको प्रयास पनि र त्यो विचारहरू पनि अहिले आइराखेका छन् नि, जस्तै अब नेपालको राजनीतिक परिवर्तन, यो व्यवस्था कसरी फाल्ने त, नयाँ परिवर्तन कसरी ल्याउने त भन्ने सवालमा त्यहाँ केही समय आन्दोलन गर्ने, आन्दोलनको एउटा खाका तयार बनाउने र त्यो बीचबाट नै एउटा नेता जन्माउने, अनि अब प्रधानमन्त्री अथवा राष्ट्रपति त्यसलाई चाहिँ कार्यकारी, विशेष गरी राष्ट्रपतिलाई कार्यकारी राष्ट्रपति अथवा जो सडकबाट आउँछ त्यसलाई कार्यकारी बनाएर अगाडि बढाउने, यो खालको मोडेलमा पनि जान खोजिएको त्यस्तो देखिन्छ। त्यसले चाहिँ समाधान दिन्छ कि दिँदैन?
होइन, दिँदैन हो त्यो। अब विकल्प त्यो खोजिरहेको छन्। मैले भने नि अब राजा त्यो चक्रव्यूहमा फस्ने हुन् कि होइनन् त्यो म जान्दिनँ, होइन?
हजुर हजुर
जस्तो मैले त मेरो प्रश्न भनाइ के छ भन्छ भने अब कुनै व्यक्ति तुलनात्मक रूपमा कोहीभन्दा कम भ्रष्टाचारी होला अथवा भ्रष्टाचार नगरेको होला, त्यत्तिकै कारणले त्यो मान्छे त्यस्तो मान्छे बोकेर देश बन्छ मलाई चाहिँ त्यस्तो लाग्दैन। जस्तो अब मैले पनि हेरिरहेको छु, जस्तो त्यो पनि इन्डो पश्चिमा डिजाइनभित्रै इन्डो पश्चिमा शक्तिहरूको जस्तो यिनले त अन्तिम विकल्प त तयार पार्छन्, यसबाट भएन जस्तो प्रयोग गर्दै आएको चाहिँ विकल्पले काम गरेन भने अर्को विकल्प त तयार पार्छन्।
हजुर हजुर
त्यो अर्को जस्तो मैले सुरुमा भने इन्डियनहरूले मधेसवादीहरूलाई जोड्न सुरु गरिसके। सायद भोलिको नेपालको परिस्थिति हेरेर उनलाई त्यो हतियारको रूपमा प्रयोग गर्ने हो। जस्तो नाकाबन्दीको बेला उतातिर भात खुवाएर यतातिर ढुङ्गा हान्न लगाए नि यिनीहरू, होइन? खेल त त्यही हो उनीहरूको, मधेसवादी सबै त्यहाँ त्यो तयारी इन्डियाले गरिसकेका छ।
हजुर हजुर
र अर्को चाहिँ तपाईँले उठाउन खोजेको कुरो के हुन्छ भने अब सत्तामा राज्यको चाहिँ तपाईँको एउटा बागडोर कसको हातमा सुम्पिने भनेर इन्डो पश्चिमाहरूको अर्को गेम यहाँ सुरु भइसकेको छ, होइन? देख्दाखेरि तिनी मान्छे बडो स्वच्छ राम्रा खालका देखिन सक्लान्, तर उनको आधारभूत चिन्तन चाहिँ उही हो जो चाहिँ शेरबहादुर देउपा, प्रचण्ड, बाबुराम, माधव नेपाल सबैको पालामा जो हामीले देख्यौँ नि, देश यो दायराभन्दा बाहिर जाँदैन, व्यक्ति अलिकति फरक देखिन्छ तर काम गर्छ त्यसैको निम्ति, काम गर्छ त्यसैको निम्ति।
हजुर हजुर
जस्तो अब योभन्दा अगाडि मैले एकचोटि तपाईँसँग भनेको थिएँ, जस्तो यही प्रणाली यही व्यवस्था रहिराखेको खण्डमा इन्डियन र अमेरिकनलाई मान्य हुन सक्ने एउटा साझा पात्र हो आर्जु राणा। अहिले त्यसको एउटा सङ्केत पनि आउन खोजेको थियो, इन्डियनहरूबाट आउन खोजेको थियो।
हजुर हजुर
तर मैले भने नि नेपालको भूराजनीति साह्रै जटिल छ, गाह्रो छ, यहाँ कसैले चाहिँ मनमा चाहिँ कल्पना गरे जस्तो दिशाबाट नेपाल जाँदैन। सायद त्यो तुनको छोटै अवधिमा फेल भयो, होइन? जुन एउटा त्यो अमेरिकनलाई पनि मान्य हुन्थ्यो। अब यो नयाँ परिस्थिति जो देखिन थाल्यो नि अहिले भनेको छ, अब सिधै एक किसिमले भन्यो भने नेपालको भूराजनीतिभित्र रुस अमेरिका एकातिर, अब यो इन्डियाको यो दोगला भूमिका म धेरै गणना गर्दिनँ, अर्कोतिर अमेरिका, यो सिधा टक्राउको जो स्थिति आयो नि, यसले चाहिँ परिस्थिति अर्को दिशातिर धकेलिरहेको छ नेपाललाई।
हजुर।
यो बिचमा इन्डो अमेरिकनहरूको चाहिँ रणनीति के हुन्छ भन्छ भने काङ्ग्रेस, एमाले, माओवादी आदि इत्यादि अथवा विभिन्न सानातिना पार्टीभित्र उनकै नेक्ससमा रहेर काम गरिरहेका, उनीसँग उठबस गर्दै आएका कुनै मान्छेहरूको नेतृत्वमा एउटा भोलि चाहिँ सत्ता सुम्पिनुको निम्ति त्यो फिगर यिनले उठाउँछन्, मैले त्यो सुन्दैछु। त्यो एउटा खेल अगाडि बढेको छ भनेर सुन्दैछु। केही पार्टीहरूभित्र एउटा संस्थापन पक्षलाई एकदम ठुलो चुनौती दिए जस्तो गरेर होइन, ठुलो विधेयक हो कि जस्तो गरेर अभिव्यक्ति पनि आउन थालेका छन् होइन। एउटा म वैकल्पिक व्यक्तित्व हुँ भन्ने स्थापित गर्ने हिसाबले केही अभिव्यक्ति दिन खोजे पनि देख्छु। यो कोसिस उनको हुन्छ। अब उनको लास्ट प्रयास त्यही हो भन्ने लाग्छ मलाई।
हजुर हजुर।
सायद ज्ञानेन्द्रसँग चाहिँ यो मुद्दामा कम्प्रोमाइज गराउन सकियो भने सुरक्षित अवतरण, त्यो विदेशी शक्तिको पनि एउटा सुरक्षित अवतरण हुनसक्छ भन्ने हुनसक्छ।
ए हजुर हजुर
त्यही भएर मैले भने नि, अब ज्ञानेन्द्रले दुईवटा कुरामा कसरी सोच्छन् मलाई थाहा छैन। एउटा उनको आफ्नो संरचना छैन होइन, उनी त्यो त्यही विदेशीको संरचनामा भर परेर उनी कति जान्छन् त्यो हेर्न बाँकी छ।
हजुर हजुर।
दोस्रो के छ भन्छ भने उनको चाहिँ तपाईँको उनको वरिपरि जो मान्छे छन् नि, अब तिनी मान्छेहरू हिजो पनि धोका दिएका हुन्, सबैले हिजो पनि धोका दिएका हुन्, अप्ठ्यारो पर्दा सबैले धोका दिएका हुन्। अब तिनी मान्छेले कसरी भोलि चाहिँ त्यो संरक्षण गर्छन्, अब त्यो उनको बुझाइ हो, त्यो मैले जान्दिनँ। तर खेल तपाईँले भनेको अब एक्ज्याक्टली हुने के हो भन्छ भने इन्डियन र अमेरिकनहरूले विश्वास गर्ने अथवा उनको स्वार्थमा आँच नपुर्याउने, त्यो पनि मैले अनुमान गरेको काङ्ग्रेसी वृत्तभित्रैबाट कुनै मान्छेको खोजीमा यिनीहरू लागेका छन्। अहिले मधेसवादीहरूलाई प्रेसर ग्रुपमा प्रयोग गर्ने त्यसको निम्ति जोडिरहेछन्।
अहिले त्यो हजुर हजुर
मधेसवादीहरूलाई बार्गेनिङ गर्ने प्रेसर ग्रुपको रूपमा भोलि प्रयोग गर्ने र चाहिँ सत्तामा चाहिँ उनको कमन एउटा मान्छे चाहिँ तपाईँको लैजाने खालको एउटा गृहकार्य अगाडि बढेको मैले देख्छु।
हजुर हजुर। अब यो सन्दर्भमा कुराकानी गर्दाखेरि अहिले अमेरिकन, इन्डियन, पश्चिमा सबैको एउटा चाहिने उपयुक्त पात्रको रूपमा शेखर कोइराला काङ्ग्रेसबाट उनको नाम अगाडि सारिएको छ, उनको सक्रियता पनि बढेको छ। शेखर कोइराला आउने सम्भावना प्रबल देखिन्छ, त्यसको अर्थ?
होइन, यस्तो हो, अब त्यो हुनसक्छ, जस्तो उनको इन्ट्रेस्ट त हुनसक्छ। तपाईँले भने मलाई पनि अब शेखरको के हो उनी जानु मलाई थाहा छैन।
हजुर हजुर
उनी अब इन्डियनसँग पनि पहिले राम्रै सम्बन्ध भएको, अब 63 पहिले पनि उनको राम्रै थियो, तर बिचमा के के कारणले हो यो साउथ ब्लक रको कितासँग अलिकति दूरी बढ्यो।
हजुर हजुर
पछिल्लो कालमा कोइराला खलक चाहिँ आरएसएस बीजेपीसँग नजिकै गएको हो होइन, गएको हो। किन भन्छ भने अब उनीहरूले अर्को पङ्क्ति समाते काङ्ग्रेसभित्र, अर्को पङ्क्ति समातेपछि चाहिँ यिनी कर्नरमा परे होलान्, आरएसएस बीजेपीसँग अलिकति सम्बन्ध सुधार्दै गए, अलिकति नजिक भए। र पछिल्लो कालमा मैले सुन्दैछु अमेरिकनहरूले धेरै पटक शेखरलाई भेटेका छन्।
हजुर हजुर
अब यहीँ दूतावासबाट धेरै पटक भेटेका छन्, 3-4 पटकै 3 पटकको त मैले सूचना पाएको हुँ। अब यसले गर्दाखेरि अमेरिकनहरू पनि लागेको देख्छु मैले। सायद त्यसको निम्ति इन्डियन र अमेरिकनहरूका बिचमा कुनै एउटा समझदारी बनेको हुनुपर्छ। त्यस कारणले यस्ता केही पात्रहरू अब ठ्याक्कै शेखरको नाम लिनुभयो, अब यो उन दुइटैको कमन पात्र भनेर उनलाई उठाउन खोज्या हो कि होइन, म त्यो टुङ्गो पुग्न सक्दिनँ, तर उनले खोजेको पात्र यस्तै हो।
हजुर
अब भोलिको सङ्कट टार्न नेपालीहरूलाई बेकुफ बनाउनुको निम्ति उनले खोजेको यस्तै खालको पात्र हो, जुन पात्रले आधारभूत रूपमा उनकै निम्ति काम गर्छ होइन, तर बाहिर चाहिँ मान्छेलाई बेकुफ बनाउन सक्छ।
हजुर हजुर
किन भन्छ भने जस्तो अब शेखरको छवि त आर्जुको छवि त होइन नि त, गगन थापा अथवा चाहिँ शेरबहादुर देउपा प्रचण्डको छवि र शेखरको त एउटै त होइन।
हजुर हजुर
काङ्ग्रेसभित्रै पनि यसो बाहिर हेर्दाखेरि त मान्छे राजनीतिक मान्छे उनै हुन्, अलिकति राजनीतिक संस्कार भएको मान्छे त कोइराला खलकभित्र उनी मात्रै हुन्, अरू होइनन्। यो सबै कोणबाट मान्छेले पृथक पनि देख्छ बाहिर होइन। जस्तो कसैले विदेशीले खोज्दाखेरि कमसेकम मान्छेलाई दिग्भ्रमित पार्न सक्ने अथवा प्रयोग गर्न सक्ने, आकर्षण दिन सक्ने पात्र पनि चाहियो। र अर्को कुरा के हो भन्छ भने उनी चाहिँ इन्डो पश्चिमा शक्तिहरूको आधारभूत स्वार्थमा हानि नपुर्याउने मान्छे पनि हुन्।
हजुर हजुर।
र यस्तै खालको कुनै चाहिँ एउटा निकासको बाटोमा उनीहरू सायद लागेका छन्। अब होला एक चरण सफल होला नि, त्यो मैले सफल हुँदैन भन्न मैले सक्दैन, तर यो नेपालमा टिकाउ हुँदैन, मैले त्यो सम्भावना दिएँ।
भनेको निष्कर्षमा, हजुर हजुर, निष्कर्षमा हामीले के भन्न सक्छौँ भने अहिले जुन प्रकारको नेपालभित्र खेल चलिरहेको छ नेपालको अस्थिर राजनीतिको समाधानको निमित्त भनेर यो खालको खेल अथवा यो खालको परिवर्तनले नेपालको निकास दिँदैन।
त्यसले तुरुन्तै टक्राउ ल्याउँछ, होइन दिँदैन, त्यसले तुरुन्तै टक्राउमा जान्छ।
हजुर हजुर
र यो मलाई लाग्छ त्यो निर्णायक टक्राउ हुन्छ। अब जस्तो मैले त्यही शेखरका कुरा गर्नु भने हिजो केपी ओली जाँदाखेरि त्यो चिनसँग कुनै पनि केही गर्नै हुन्न भनेर सबभन्दा कडी कराउ भाषामा बोल्ने उनी हुन् होइन।
यहाँ त त्यो पाटो पनि त हेर्नु पर्यो होइन।
हजुर हजुर
जस्तो चाहिँ तपाईँको काङ्ग्रेसभित्रको गगन थापा, विश्व सारा अमेरिकन ग्याङ, अमेरिकन र इन्डियनहरूको ग्याङ, अब त्यो चिनसँग छोइछिटो गरेर सारा वक्तव्यबाजी गर्ने मान्छे होइनन्। अनि चाहिँ तपाईँको अब कसरी अन्तर्राष्ट्रिय शक्तिको छ भन्छ नेपालको भू राजनीति के हुन्छ भने अहिले अलिकति राम्रो नियतले रसियन, चिनिया अथवा इन्डियनहरूको बिचमा एउटा समझदारी मिलाएर मात्रै कुनै पात्र यहाँ आउन सम्भव देख्छु मैले। तपाईँको इन्डियन र अमेरिकन मिलेर पनि सम्भव छैन यहाँ। यो सब चाहिँ कल्पना हो मान्छेहरूको।
हजुर हजुर
इन्डिया र अमेरिका मिलेर पनि मैले सम्भव देख्दिनँ। नेपालको भू राजनीतिमा तपाईँको रसियन र चाइनिजहरू कमजोर छैनन् होइन। अब न त चाहिँ तपाईँको अब के अरे इन्डिया र चिन मात्रै मिलेर पनि सम्भव देख्दिनँ होइन। त्यसमा रसियनहरूको पनि तपाईँको समर्थन हुनुपर्छ। यिनी दुईवटा मिलेर मात्रै पनि हुँदैन।
हजुर हजुर
यति पेचिलो छ, शक्ति सन्तुलन पनि त झनै झनै बलाबलीको हो नि त। जस्तो तपाईँको चिनिया पक्ष, इन्डियन पक्ष, इन्डो अमेरिकन पक्ष अथवा सिनो रसियन पक्ष त बलाबली हो होइन।
हजुर हजुर
त्यस्तो साह्रै कमजोर त अर्को पक्ष त छैन। त्यस कारणले यसले तुरुन्तै टकराउको रूपमा दिशामा पनि लैजान सक्छ भोलि होइन। किन भन्छ भने त्यो जति सङ्कट चाहिँ बढ्दै गएको छ, विस्फोटक बन्दै गएको छ, अनि यस्ता चाहिँ तपाईँको नचाहिने घटनाहरू घट्यो भने त्यो टकराउ त तुरन्त, जस्तो सिरियामा देख्यौँ नि त आज असद पलायन हुने बित्तिकै सिरिया चाहिँ एउटा बहुआयामिक द्वन्द्वमा अब कसैको कन्ट्रोलमा हुँदैन।
हजुर हजुर
अब पचासौँ समूहहरू युद्धरत छन् होइन, कोही कसैको कन्ट्रोलमा छैन आज। कोही अमेरिकनले चलाएको छ, कोही टर्कीले चलाएको छ, कोही रसियाले चलाएको छ, कोही इरानले चलाएको छ, कोही स्वतन्त्र ढङ्गले आफ्नै बसेका छन्, कोही आइएसआई भन्छ, कोही अलकायदा भन्छ होइन। बडो चाहिँ डरलाग्दो अन्यलग्रस्त चाहिँ तपाईँको द्वन्द्वमा फस्यो नि सिरिया।
हजुर हजुर।
अब त्यस्तै अवस्थामा नेपाल जान्छ। त्यस कारणले यसलाई अलिकति तौलेर बुझेर जानुपर्छ। र मेरो त आग्रह मात्रै के भने पूर्व राजालाई नेपालको सबै स्थिति थाहा छ, आफ्नै स्थिति पनि थाहा छ, यो हेरिकन जाने हो। अब उनी चाहिँ त्यही पश्चिमा घेराभित्र बसेर चाहिँ एउटा सोच बनाउँछन्, तिनै इन्डो पश्चिमा घेराभित्र भएका मान्छेलाई नै बोकेर तिनीसँग कोअपरेसन गरेर जाने उनको सोच हो भने उनी एक चरण जाउन् केही छैन। उनी एक चरण जाउन् त्यो उनले आफै हेर्ने कुरा हो, आफै भोग्ने कुरा हो। मेरो त कुरो के हुन्छ भने देशको यो सङ्कटको निकास देशले पाउँदैन, देशलाई यस्तो बनाउने अन्तर्राष्ट्रिय शक्ति र यहाँको त्यसको भाडाको जत्था दण्डित हुँदैन र नेपाल बन्दैन भने त्यस्तो कुनै पनि कोर्सलाई मैले समर्थन गर्दिनँ। मेरो तर्फबाट त्यसलाई चाहिँ मेरो साथ समर्थन केही पनि हुँदैन।
हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
हजुर, धन्यवाद।
Himal Online TV।